सम्पत्तिले नै गरिब अझ गरिब र धनी अझ धनी भइरहेको छ। जम्मा भएको सम्पत्ति प्राय मानिसहरू ब्याङ्कमा थोरै ब्याजदरको लोभमा वा लगानी गर्ने ठाउँ नभेटाउँदा उक्त रकम कुनै सम्पत्ति उत्पादन क्षेत्रमा लगानी नगरी सकिन्छ वा लाइबिलिटिजमा खर्च गर्दछन्। त्यस्तै जिनियस मानिसहरू सम्पत्ति सम्पत्ति उत्पादन गर्नमा खर्च गर्दछन्। सम्पत्ति बढाउन वा कमाउन सम्पत्ति नै लगानी गर्नु पर्दछ। सम्पत्ति खासमा के हो त? पैसा, सुन, चाँदी, हिरा, मोती, घर, जग्गा, सेयर आदि। यी मात्र सम्पत्ति ठान्नु नै हामी सबैको लागि अहिले घात भइरहेको छ। सम्पत्ति त्यो हो जसले सम्पत्ति कमाउनमा मद्दत पुर्याउँदछ, यानि कि बौद्धिक क्षमता, श्रम तथा सिप, कला, धर्म, संस्कृति यी पैसा जत्तिकै मूल्यवान सम्पत्ति हुन्। यस्ता किसिमका सम्पत्ति तपाई हामीबाटै सिर्जना हुन्छन्। कुनै घर वा देश सञ्चालन गर्नको लागि वा सम्पत्तिलाई प्रयोग गरी घर वा देशको उन्नति गर्न, विकसित बनाउन हाम्रो देशका करिब 25 देखि 30% युवा जनशक्ति वैदेशिक रोजगारीको लागि पलायन हुन बाध्य भएका छन् र महत्त्वपूर्ण सम्पत्ति आर्जन गर्न भूमिका खेलेका छन्। यसरी वैदेशिक रोजगारबाट हरेक नेपाली नागरिकले श्रम तथा सिपको प्रयोग गरी कडा मेहनतबाट कमाएको रकम सम्बन्धित व्यक्तिको घरमा जीविकोपार्जन साथै परिवारको शिक्षा, स्वास्थ्यको जो गर्न सक्षम भएका छन्, सँगै सम्पत्ति आर्जन गर्न सफल भएका छन्। सबैभन्दा महत्त्वपूर्ण हाम्रो देश यही जनशक्तिबाट प्राप्त रेमिटेन्सबाट अडेको सर्वविदितै छ। सेवा अर्थात् आफ्नो जनशक्ति निर्यात गरेर आयात गरिने रकम रेमिट्यान्स हो। विश्व ब्याङ्कको 2016 को तथ्याङ्क अनुसार नेपाल विश्वकै एक नम्बरको रेमिटेन्स भित्राउने देश बनेको थियो। नेपालमा कुल ग्राहस्थ उत्पादन जीडीपीमा रेमिटेन्सको भर रहेको छ। नेपालको कुल बजेटको 50 देखि 60% रकम रेमिटेन्सबाट प्राप्त भएको हुन्छ। यसको मतलब वैदेशिक रोजगारमा गएका हरेक नेपालीले आफ्नो सम्पत्ति आर्जन गर्न साथै देश सञ्चालन गर्न प्रमुख सम्पत्तिको जो गरेका छन्। सम्पत्ति त्यो हो जसले पैसा कमाएर दिन्छ। नेपालमा देशको लागि महत्त्वपूर्ण सम्पत्ति नै वैदेशिक रोजगारमा गएका नागरिकहरू प्रमुख हुन्। नेप्ली एसेट्स यानि कि नेपालको प्रमुख सम्पत्ति नै विदेशमा गएका नागरिक हुन् भन्न सकिन्छ। यी नेप्ली एसेट्सको कारण नेपालमा सम्पत्ति चलायमान हुँदा हरेक जाति धर्मको कला संस्कृति जगेर्ना भएको छ। जसरी विदेशिएका नेपाली दाजुभाइ दिदीबहिनीको मेहनत, लगनशीलता र अनुशासनको कारण नेपाललाई विश्वव्यापीकरण गर्न चिनिन सहयोग भएको छ। देशमा व्यापार व्यवसायलाई सञ्चालन, चलायमान र दीर्घकालीन बनाउन यिनै नेप्ली एसेट्सको महत्त्वपूर्ण योगदान रहेको छ। जस्तै उपभोग्य वस्तुको उपभोग बढ्न जाँदा उद्योग सञ्चालन गर्न सहज भएको छ। शिक्षाको लागि छोराछोरी भाइबहिनीलाई बोर्डिङ स्कुलमा पढाउँदा बोर्डिङ स्कुलहरू सञ्चालन हुँदा धेरैजना रोजगारीको साथै व्यवसाय सञ्चालन गर्न सहज भएको छ। प्रशस्त मात्रामा खर्च गर्ने वातावरण भएकोले स्वास्थ्य क्षेत्रमा व्यापारीकरण बढे तापनि नयाँ नयाँ प्रविधि पनि भित्रिरहेको छ। देशमा सुधारिएको कृषि प्रविधि मैत्री औद्योगिकरणको कारण धेरै व्यक्ति रोजगार र स्वरोजगारबाट सम्पत्ति आर्जनमा सहयोग पुगेको छ। उत्पादन र उपभोग्य वस्तुबाट उठेको करबाट नेपाल सरकारका अधिकांश कर्मचारीसँगै राज्य सञ्चालन गर्ने निकाय आर्थिक रूपमा सञ्चालन भई जीविकोपार्जन गर्न सफल भएका छन्। साथै देशमा शान्ति सुव्यवस्था सँगै सुशासन कायम भएको छ। यसरी यी नेप्ली एसेट्सले नेपालको सम्पत्तिको संरक्षण, सदुपयोग र व्यवस्थापन गरिरहेका छन्। यसरी वैदेशिक रोजगारमा गई उमेर, श्रम तथा सिप पेसामा सार्दा वर्तमान समयमा धेरै फाइदा देखिए पनि यो दीर्घकालीन भने हुँदैन। यसले पैसाभन्दा उमेर, श्रम तथा सिपको प्रयोग गर्ने देशलाई नै फाइदा हुन्छ, किनभने उसले पैसा कमाएर समृद्धि बनाउने सम्पत्तिमा पैसा खर्च गरिरहेको हुन्छ, जुन दीर्घकालीन रूपमा लगानी गरेको सम्पत्तिको असीमित कमाई खान पाउँछ। तर अधिकांश नेपाली केही समयको लागि केही सीमित सम्पत्तिको लागि असीमित सम्पत्ति, श्रम तथा सिप खर्च गरिरहेका छन्। त्यो हामी सबैको बाध्यता व्यवस्था हो। नेपालमा प्रदान गरिने शिक्षा, तालिम र योग्यता नै समाजमा प्रतिस्पर्धा गर्न सक्षम बनाउन नसक्दा, राज्यले यसको विकल्प दिन नसक्दा, आर्थिक स्रोतको जो गर्न नसक्दा, हामीलाई थाहा हुँदा हुँदै पनि सीमित समयको लागि असीमित सम्पत्ति खर्च, सीमित सम्पत्ति पैसा आर्जन गर्न विदेशिन बाध्य भइरहेका छन्। हाम्रो देशको प्रमुख मध्येको एक सम्पत्ति वैदेशिक रोजगारमा गएका हरेक नागरिकको श्रम, पसिना तथा सिप हो। जे भए पनि वर्तमान समयमा आर्थिक स्रोतलाई चलायमान बनाउन र देशको राज्य सञ्चालनदेखि देशका सरकारी कर्मचारीको पालन पोषण यिनै नेप्ली एसेट्सहरूले गरेको देखिन्छ। यसरी हाम्रो देश नेपालको र नेपालमा बस्ने सबै नेपालीहरूको सम्पत्ति आर्जन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने प्रत्येक विदेशीका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो र हामी सबैको हार्दिक नमन सलाम गर्न चाहन्छौँ। यी नेप्ली एसेट्सहरूलाई हामी र नेपाल सरकारले के कस्तो किसिमको साथ र सहयोग गर्न सकिन्छ त्यसबारेमा सोच्न पर्ने बेला आएको छ। कसरी त्यो कर्मभूमिमा सिकेका ज्ञान, सिप र दक्षता हाम्रो नेपालमा प्रयोग गरेर दीर्घकालीन सम्पत्ति कसरी बनाउन सकिन्छ सोच्नुपर्ने बेला आएको छ। यदि यो ज्ञान, सिप र दक्षतालाई नेपालमै लगानी गर्न सकियो भने मात्र हामी सबै नेपाली नागरिक र देशको आर्थिक उन्नति सम्भव छ।